महानगरपालिकाको गौरव एवं श्रीकृत सरोज गुरागाई, उपप्रमुख सुनिता डंगोल, महानगरपालिका वडा नम्बर 8 का वडा नम्बर, त्यसै गरी वडा नम्बर 32 श्रद्धेय वडा सदस्य हेमज्योति शाक्यज्यू, कृपया पंक्तिबद्ध भएर यहाँहरूले। यसै गरी सरु अधिकारीज्यू कृपया पंक्तिबद्ध भएर। यसै गरी साधना सम्मान वडा नम्बर 26बाट श्रद्धेय शान्ता मना सम्मान पुरस्कार ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। 82बाट पुरस्कृत हुनुहुने सम्मानित हुनुहुने आदरणीय वडा नम्बर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पुरस्कार 2082बाट वडा सदस्य वडा नम्बर 21 का श्रद्धेय रिना नेपालीज्यूलाई पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक। विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्वहरूको सम्मान गर्ने कार्यक्रम रहेको छ। यस पछाडि आदरणीय महानुभावहरू, आजको 31औं महानगर दिवसको सुखद अवसरमा विभिन्न क्षेत्रमा योगदान सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हार्दिक श्रद्धेय ध्रुवचन्द्र गौतमज्यू, श्रद्धेय ध्रुवचन्द्र गौतमज्यू नेपाली भाषा काठमाडौँ महानगरपालिकाले उच्च सम्मान गरेको छ। म ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। क्रिकेट खेल मार्फत स्वदेश तथा विदेशमा नेपाल र नेपालीको गरिमा बढाउन तपाईले पुर्याउनु भएको उच्च योगदानको सम्मान गर्दै 31औं महानगर दिवसको सुखद अवसर विश्वकर्माज्यू यहाँलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महिला भलिबल खेल मार्फत स्वदेश तथा विदेशमा नेपाल र नेपालीको गरिमा बढाउन तपाईले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै काठमाडौँ खड्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। चिकित्सा क्षेत्रमा निरन्तर सेवा गरी नेपालको चिकित्सा क्षेत्रको प्रवर्धन र विकासमा पुर्याउनु भएको महत्त्वपूर्ण। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ आदरणीय प्रकाश सायमीज्यू, नेपाली चलचित्रको निर्देशन व्यक्तित्व हुनुहुन्छ आदरणीय नयना शाक्यज्यू। नयना शाक्यज्यू यहाँले पौडी खेल मार्फत स्वदेश तथा विदेशमा नेपाल र अर्का व्यक्तित्व हुनुहुन्छ श्रद्धेय ज्ञानु राजा श्रेष्ठज्यू। 31औं महानगर दिवसको सुखद उपलक्ष्यमा पावर लिफ्टिङ मार्फत स्वदेश तथा विदेशमा नेपाल र नेपालीको गरिमा बढाउन तथा यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ आदरणीय गोविन्दलाल डंगोलज्यू। यहाँले कलाकारिताको माध्यमबाट नेपाल र नेपालीको गरिमा बढाउन तथा ललित कला क्षेत्रको विकास तथा विपन्न समुदायको उत्थानमा पुर्याउनु भएको योगदानको उच्च।
स्काउटको टोली, स्वयंसेविकाको टोली, त्यसै गरी विभिन्न सांस्कृतिक राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको यो उत्साह, यहाँहरूको सहभागिता, यसले हाम्रो काठमाडौँ नराखिकन सांस्कृतिक झाँकीलाई अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। दिनुहोला, बीचमा खाली पनि नछोडिदिनु होला।
अगाडि अगाडि गरी खिचेको थिएँ।
आफ्नो सांस्कृतिक झाँकी प्रस्तुतिपछि केही समय धैर्य गरिदिनु हुन।
1996 सालमा थापना भएको सफाई अड्डाको संस्थागत जगबाट सुरु भएको यस काठमाडौँ नगरपालिका घोषणा भएको 31औं वर्ष पुरा भएको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। भर्खरै प्रदर्शित सांस्कृतिक झाँकीले काठमाडौँको संस्कृति कति विशिष्ट र जीवन्त छ भन्ने पुष्टि गर्दछ।
कहाँबाट बोलिरहेको छ दाइ? म त देख्दै देखिरहेको छैन। कहाँबाट बोलिरहेको छ? मेरो आँखा कमजोर भइसक्यो क्या।
सङ्घीय नेपालको केन्द्रीय राजधानी काठमाडौँ राष्ट्रिय अन्तर्राष्ट्रिय चासो र आकर्षणको केन्द्र हो।
ए त्यहाँ
देख्दै देखिँदैन।
एउटै सहरभित्र विश्व सम्पदा क्षेत्रमा समेटिएको संस्कृति सहर। मौलिक खानपान, जीवनशैली, बाजागाजा, चाडपर्व, नाच तथा श्रृङ्गारहरूको अलौकिक संयोग तथा जात्रा र पर्वहरूले जीवन्त सहर हो काठमाडौँ। रोचक कथा, जनश्रुति र कथामा आधारित एवं ऐतिहासिक सम्पदा संस्कृतिकोले धनी अनि प्रकृतिले सुन्दर छ यो सहर। काठमाडौँ नेपालको राजनीतिक परिवर्तन तथा शासकीय व्यवस्था रूपान्तरणको अनुभूति गर्ने सहर पनि हो। मुलुकको राजधानी रहेको ठाउँमा भएकोले पनि यस महानगरले अख्तियार गर्ने नीति, योजना, काम र कार्यक्रम मात्र होइन, यसका भोगाई र सिकाई अन्य पालिकाका लागि उदाहरणीय हुन्छन्। त्यसैले तपाईहरूले काम गर्दा सदैव उत्कृष्ट कार्यक्रम र योजना प्रस्तुत गर्न कुनै कसुर कसर बाँकी राख्नु हुने छैन भन्ने मैले विश्वास लिएको छु। व्यवस्था, कार्यक्रम, योजना कार्यान्वयनमा सङ्घ र प्रदेश सरकार लगायत सबै निकायको साथ र सहयोग जरुरी छ। काठमाडौँ महानगरपालिकाको सम्पादन गरेका काम, प्रवाह गरेको सेवा र विस्तार गरेको सम्बन्धबाट स्थानीय सरकारका रूपमा आफ्नो जिम्मेवारी बोधलाई उजागर गरेको महसुस हुन्छ। आर्थिक, सामाजिक, भौतिक विकास र सहरी व्यवस्थापनमा देखाएको नवीनपना र सक्रियता प्रशंसनीय छ। सेवाग्राही लाभग्राहीलाई प्रदान गरिएका सेवा सुविधा र योजनाले महानगरमा रहेको युवा नेतृत्व र ऊर्जाशील जनप्रतिनिधिको सक्रियताको सार्थकता पुष्टि गरेको मैले ठानेको छु। सहरी सुव्यवस्थापन, नदी तथा जल प्रणाली, हरियाली प्रवर्धनसहित प्राकृतिक सम्पदा, मठ मन्दिर, तलाउ, पोखरी, ढुङ्गेधारा, भौतिक सम्पदाको अस्तित्व पुनर्स्थापना, एकीकृत सहरी विकासको प्रयास महानगरपालिकाका उदाहरणीय काम हुन्। विद्युतीय शासनमा सूचना सञ्चार तथा सञ्चार प्रविधि उच्चतम प्रयोग, एकीकृत प्रणालीबाट पारदर्शी एवं उत्तरदायी सेवाका लागि एकल सेवा महानगरपालिकालाई एकल सेवा केन्द्र सञ्चालन, गुनासो व्यवस्थापन प्रणालीलाई प्राथमिकता दिनुले महानगरपालिकालाई नागरिक मैत्री, उत्तरदायी, पारदर्शी र सेवाग्राही मैत्री बनाएको छ। यसले नागरिकको आँगनको सरकार स्थानीय शासनका लागि सबल भएको सन्देश दिएको छ। शासन व्यवस्था रूपान्तरण भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा गएपछि नागरिकसँग प्रत्यक्ष जोडिएका अधिकार वडा तहमा पुगेको महसुस हुने गरी महानगरपालिकाबाट नागरिकलाई दिइँदै आएका सेवा अझै सहज र प्रभावकारी हुँदै जाने विश्वास लिएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले सुम्पिएको जिम्मेवारीलाई अन्तःकरणबाटै बोध गर्दै सबै मिलेर देश विकासमा समर्पित हौँ। इतिहासबाट अनुभव, पाठ र शिक्षा लिएर वर्तमानको चाहना र आवश्यकता सम्बोधन गरी भावी सन्ततिलाई समृद्ध नेपाल सुम्पने दायित्व हाम्रो काँधमा छ। यो दायित्व पुरा गर्नबाट हामी चुक्न हुँदैन भन्ने म ठान्छु। त्यसका लागि नवीन सोच, शैली, योजना तथा त्यसलाई पुरा गर्न दृढ अठोट ऊर्जासहित आचरणशील र चरित्रवान नेतृत्वको खाँचो छ। राजनीति पेसा व्यवसाय होइन, यो त समाजसेवीको सेवाको उत्कृष्ट माध्यम हो भन्ने भाव हामी सबैमा जागृत हुन जरुरी छ। नेपाली जनताले यति बेला हामीसँग गरेको मुख्य अपेक्षा नै यही हो भन्ने हामी अनुभव नभुलौँ। युवा पुस्ताको आन्दोलनमा प्रकट भएको चाहना पनि यही हो। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्तरूप दिन आगामी फागुन 21 गते प्रतिनिधि सभाको सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अघि बढौँ र सामाजिक न्यायसहितको सुशासनका माध्यमबाट समृद्ध नेपाल निर्माणको अभियानमा सहभागी बनौँ भन्ने अपिल पनि म यस अवसरमा गर्दछु। अन्त्यमा इतिहास र संस्कृतिको बेजोड सङ्गमका रूपमा रहेको राजधानी स्थित आधुनिक समयका महानगरवासीको आवश्यकता, चाहना र सपना सम्बोधन गर्ने गुरुतर दायित्व निर्वाहमा काठमाडौँ महानगरपालिकाले आगामी दिनमा अझ प्रभावकारी ढङ्गले काम गर्ने नै छ भन्ने विश्वासका साथ यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।